3 करोड नेपाली जनताहरू अहिले ज्ञानेन्द्र शाहीदेखि आक्रोशित बनेका छन्। ज्ञानेन्द्र शाहीले जापान गएर रासपाको सरकारमाथि जथाभावी बोले पछाडि, गाली गलोच गरे पछाडि अहिले नेपाली जनताहरू आक्रोशित बनेका छन् र नेपालका 3 करोड जनताहरू अहिले ज्ञानेन्द्र शाही विरुद्धमा अहिले बोल्न थालेका छन्। ज्ञानेन्द्र शाही विरुद्धमा अहिले उठ्न थालेका छन् र सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाह विरुद्धमा विभिन्न लेखहरू लेख्न थालेका छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भनेको जनताद्वारा निर्वाचित भएर आएको सरकार हो र 3 करोड नेपाली जनताहरूले निर्वाचनमा अत्याधिक बहुमत दिएर रासपाको सरकारलाई सबैभन्दा नेपालको ठुलो दल बनाएर रासपाको सरकार बन्नुको निम्ति 3 करोड नेपाली जनताले मद्दत गरेको छ र त्यही नेपाली जनताले चुनेको सरकारमाथि यसरी गाली गलोच गर्नु र यसरी जथाभावी बोल्नु र अश्लील शब्दहरू भए नभएको शब्दहरू यसरी गाली गलोच गर्नु भनेको यो धेरै नै नराम्रो कुरा हो। र ज्ञानेन्द्र शाहीले रासपाको सरकारमाथि विभिन्न किसिमका गाली गलोच र प्रहार गरे पछाडि अहिले 3 करोड नेपाली जनताहरू आक्रोशित बनेका छन् र अहिले ज्ञानेन्द्र शाही जो राप्रपाका सांसद हुन् र ज्ञानेन्द्र शाही अहिले जापानमा छन् र जापानको रक्सी खाएर ज्ञानेन्द्र शाही मातिएर मातिएर यो जथाभावी बोलेका हुन् भनेर पनि अहिले सामाजिक सञ्जालमा नेपाली जनताहरूले भन्न थालेका छन् र अराजकताको सीमा नै अहिले ज्ञानेन्द्र शाहीले नाघिसकेका छन् र आफ्नो पदको मूल्य मान्यता पनि राखेनन् र आफ्नो मर्यादा पनि आफ्नो सबै मर्यादाहरू नाघेर मर्यादाको हदै पार गरेका छन् भनेर अहिले नेपाली जनताहरूले अहिले भनिरहेका छन् र नेपाली जनताहरू अहिले आक्रोश पोखिरहेका छन्। ज्ञानेन्द्र शाही एमाले र काङ्ग्रेसको सरकार हुँदाखेरि त्यत्तिकै कुटै खाएका होइनन्, त्यत्तिकै एमालेको सरकारले त्यत्तिकै ज्ञानेन्द्र शाहीलाई कुटेको होइन। ज्ञानेन्द्र शाहीको अराजकपना र ज्ञानेन्द्र शाहीको त्यो मुखमा जे पाइ त्यही बोलेको कारणले गर्दाखेरि एमाले र काङ्ग्रेसको सरकारले त्यतिखेर मरण साह्रो हुने गरी ज्ञानेन्द्र शाहीलाई कुटेको थियो र ठिकै गरेको थियो। यिनी धेरै अराजक व्यक्ति रहेछन् र राउटे रहेछन् भन्ने तरिकाले अहिले नेपाली जनताहरू ज्ञानेन्द्र शाहीमाथि खनिन थालेका छन् र अहिलेको रासपाको सरकारले पनि एमाले र काङ्ग्रेसले गरेको क्रियाकलाप र एमाले र काङ्ग्रेसले गरेको हरकत अनुसार रासपाको सरकारले पनि ज्ञानेन्द्र शाहीमाथि गर्नुपर्छ भनेर जनताले अहिले राप्रपाका सरकारलाई अहिले भनिरहेको अवस्था छ। र जापान बसेर फेसबुक लाइभ र सामाजिक सञ्जालमा अहिलेका वर्तमान सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीलाई समेत विभिन्न किसिमका तथा नाम गालीगलोच गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि भए नभएका आरोपहरू लगाएका छन् र जेल नक्कु कारागारबाट जेल तोडेर भनेर निस्किएर आएको भनेर ज्ञानेन्द्र शाहीले भनेका छन् र दुईवटा श्रीमती बिहे गर्ने तिमीहरूका अध्यक्ष हो भनेर नेपाली जनताहरूलाई भनेका छन् र नेपाली जनताहरूलाई त्यस्तो किसिमले गाली गरेका छन्। रासपाका सभापति जेल तोडेर भागेका हुन् र जेल तोडेर निस्केका हुन्, हामी त्यस्तो होइनौँ भनेर उनले सामाजिक सञ्जालमा भनेका थिए। र यता गृहमन्त्री सुदन गुरुङलाई पनि जथाभावी गाली गलोच र आरोप प्रत्यारोप लगाएका थिए। टिओबीको लिडर र जेनजी हत्यारा र जेनजी आन्दोलनमा सिंहदरबार र अदालतहरू डराउने नाइके हो सुदन गुरुङ भनेर सुदन गुरुङमाथि पनि जथाभावी भनेका छन्। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरू अहिले राप्रपाका सांसद ज्ञानेन्द्र शाहीदेखि धेरै आक्रोशित बनेका छन्। किनभने नेपालमा आमूल परिवर्तन ल्याउने, जनताको हित र अधिकारको रक्षा गर्नुको निम्ति र न्यायको निम्ति महान आन्दोलन र नेपाललाई परिवर्तन ल्याउनुको निम्ति महान आन्दोलन गृहमन्त्री सुदन गुरुङ लगायतको टिमले गरेको थियो र त्यही आन्दोलनस्वरूप नेपालमा ठुलो परिवर्तन भएको छ। अहिले परिवर्तन भएर यो सरकार बनेको छ र यो सरकार चुन्नेमा अथवा जनताले बहुमत दिएर यो सरकार बनाए पछाडि अहिले यो सरकारको विरुद्धमा लाग्नु भनेको जनताको विरुद्धमा लाग्नु हो। त्यस कारणले गर्दाखेरि अहिले ज्ञानेन्द्र शाही नेपाल आए पछाडि उनलाई हिँड्नु गर्नु र नेपालमा बाँच्न र बस्न पनि उनलाई अप्ठ्यारो हुने जस्तो देखिएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त्यतिकै आएको होइन, 3 करोड नेपाली जनताले बहुमत दिएर यो सरकार बनेको छ। र अहिले राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङ टिओबीका नायके र सिंहदरबार अदालतहरू डराए जुन भनेका छन् त्यो सरासर गलत छ। त्यसो उनले गरेका होइनन्। आन्दोलनको नेतृत्व गरे तर नेपालमा परिवर्तन ल्याउनुको निम्ति उनले आन्दोलन गरेका छन्। नखु कारागारबाट रवि लामिछाने भागेका होइनन् र नखु कारागारका नायकीहरू र त्यहाँका प्रशासनहरूले नै रवि लामिछानेलाई निकालेका हुन् र पछि अदालत र पछि अन्तरिम सरकार सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही सरकारले रवि लामिछानेलाई निकालेको हो र उसको मुद्दाहरू फिर्ता गराएको हो। तर जथाभावी यसरी ज्ञानेन्द्र शाहीले बोल्दाखेरि अहिले नेपाली जनताहरू आक्रोशित बनेका छन् कि थुत्नो जोगाउनु कि मुत्नो जोगाउनु भने चाहिँ ज्ञानेन्द्र शाहीले आफ्नो थुत्नो जोगाउन सकेनन् र यही मुखबाट यही मुखलाई सम्हाल्न सके यही मुखबाट वावा पाइन्छ र यही मुखलाई सम्हाल्न नसके यही मुखको कारणले गर्दाखेरि कुटै खाइन्छ भन्ने चाहिँ अहिले ज्ञानेन्द्र शाहीले आफ्नो मुख र जिब्रो सम्हाल्न नसक्दाखेरि ज्ञानेन्द्र शाही पनि अहिले जनताको माझमा अलोकप्रिय र जनताको माझमा अहिले निकै नराम्रो व्यक्ति बनेका छन् र निकै नराम्रो सांसद बनेका छन् र जनताले ज्ञानेन्द्र शाहीलाई छोड्नेवाला जस्तो देखिँदैन र ज्ञानेन्द्र शाहीलाई ठेगान लाउँछन् जस्तो देखिएको छ। किनभने अहिलेको सरकारलाई जथाभावी गाली गलोच गर्नु, आरोप प्रत्यारोप गर्नु र विशिष्ट प्रधानमन्त्री, गृहमन्त्री र सरकारका मन्त्रीमाथि जथाभावी यसरी अभिव्यक्ति दिनु, गाली गलोच गर्नु, नराम्रो अश्लील शब्द बोल्नु भनेको यो धेरै नै नराम्रो कुरा हो र सम्माननीय सांसदले यस्तो किसिमको अभिव्यक्ति र गाली गलोचमा उत्रिनु।
भनेको आफ्नो गरिमाई र मर्यादाको सीमा नाङ्नु हो र सीमा नागे पछाडि आफ्नै हानि हुन्छ भने चाहिँ अहिले ज्ञानेन्द्र शाहीको स्थिति अहिले त्यस्तो बनिरहेको छ र ज्ञानेन्द्र शाहीले आफ्नो मुख जोगाउन सकेनन्। त्यस कारणले गर्दाखेरि यही मुखबाट राम्रो बोलेमा सम्मान पाइन्छ र यही मुखबाट नराम्रो बोलेमा दण्ड पाइन्छ भने चाहिँ अहिले ज्ञानेन्द्र शाही दण्डको हकदार जस्तो देखिएका छन् र अहिले कर्णालीवासी पनि धेरै धेरै आक्रोशित बनेका छन् र कर्णालीबाट ज्ञानेन्द्र शाही प्रतिनिधि सभाको संसदमा निर्वाचित भएका थिए र अहिले ज्ञानेन्द्र शाहीलाई बेकारमा जितायौँ भनेर कर्णालीका बासिन्दाहरूले पनि दुखेसो गुनासो गरेका छन् र ज्ञानेन्द्र शाही भनेको अराजक व्यक्ति र नराम्रो व्यक्ति रहेछन्, कर्णालीको समस्याहरू सुनाएनन् र कर्णालीको समस्याको बारेमा बोल्दैनन्, तर जनतालाई भ्रममा पारेर सरकार विरोधी जथाभावी बोल्छन्, त्यसकारण ज्ञानेन्द्र शाही ठिक छैनन् भनेर कर्णालीका जनताहरूले पनि अहिले भन्न थालेका छन् र अहिले नेपालका जनताहरू साह्रो आक्रोशित बनेका छन्। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि ज्ञानेन्द्र शाहीले आफ्नो मुखलाई सम्हाल्न नसकेर त्यतिखेरको सरकारले उनलाई निकै कुटेको थिए र निकै कुटपिट गरेका थिए र अहिले पनि मुख सम्हाल्न नसकेको कारणले गर्दा नेपाली जनताले ज्ञानेन्द्र शाहीलाई ठेगान लाउने जस्तो देखिएको छ। किनभने ज्ञानेन्द्र शाहीले आफ्ना सारा अराजकका सीमाहरू नाघिसकेका छन्, सरकार विरुद्धमा लागेका छन् र सरकारलाई जथाभावी आरोप प्रत्यारोप लाउने र प्रहार गर्ने उनी भएका छन्। जुन सरकार जुन 3 करोड नेपाली जनताद्वारा चुनिएर आएको राजपाको सरकार छ र यो सरकारले देश र जनताको भलाइ र रक्षा गर्ने काम गर्छ र यही सरकारमाथि नराम्रो आरोप प्रत्यारोप गर्नु भनेको यो धेरै नै नराम्रो कुरा हो र दुःख लाग्दो कुरा हो। स्वयं ज्ञानेन्द्र शाहीको परिवार ज्ञानेन्द्र शाहीलाई रक्षा गर्ने पनि राजपाको सरकार हो र देशको अभिभावक हो यो सरकार र यो सरकारमाथि यसरी उत्रिनु भनेको, यो सरकारमाथि गाली गलोच गर्नु भनेको आफ्नो आमालाई गाली गलोच गर्नु सरह हो र आफ्नो बाउलाई पनि गाली गलोच गर्नु सरह हो। त्यसकारण ज्ञानेन्द्र शाहीले माफी मागेर यो अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ र सरकार सामु माफी मागेर, जनता सामु माफी मागेर आफूले बोलेका सबै कुराहरू मैले गल्ती गरेँ भनेर क्षमा याचना गर्नुपर्छ, नत्र भने ज्ञानेन्द्र शाहीलाई नेपालमा बस्न नेपाली जनताले दिनेवाला छैनन्।